चल्न कति चलेको यो ट्र्याक लगाइदिएको।
ए आमा, अब त भयो के, म राम्रो छु त।
लु हुँदै त छ के र, राम्रो बनाउँदैछु कति कराएको के। ल यता फर्के त, कसैको नजर नलागोस् मेरा छोरालाई भनेर यी मैले कालो मोसोको टिका लगाइदिएकी छु। हुन त के मैले लगाइदिएकी छु भन्ने हो, ए जन्मदै पहिले नै भगवान्ले काना पछाडि कालो मोसोको टिका लगाएर पठाउनु भएको, कसैको नजर लाग्दैन तेरा छोरालाई भनेर। मेरो होइन, यो वियोगको बुवा पनि के गरे होला के, यति दिउँसोलाई खाजा कुटुरो पारेर लिएर आऊ भनेको त कति बेर गरे के, आउने जो होइन।
मैले के बेर गरेको छु र भने विवेकी आमा, बरु ढिला त तिम्रो आमा छोराले पो गरेको छ त। स्कुल जानलाई तयार बनाइदेऊ भनेको त घन्टौँ भइसक्यो।
अँ घन्टौँ लाउँछन्, आधा घन्टा त भयो होइन, के को घन्टौँ लाउनु नि। त्यही पनि बल्ल त 9 बजेछ, उसको स्कुल जाने बेला नै भर्खर भए
भन्छन् छोडिदेऊ, बरु बाबुलाई स्कुल छोडेर आऊ।
पर्दैन बुवा मलाई पुऱ्याउनु, म आफै गइहाल्छु। त्यही पनि उति तल हो, तलबाट साथी भेटिहाल्छ नि, म त्यहीबाट गइहाल्छु नि।
भनेको ल्याउनु भएको छैन त।
अब के ल्याइदिनु र? खाजा पठाउनको लागि केही त रहेनछ।
ल हजुर पनि हुनुहुन्छ कि के हो के हो? ए ल छोरा, यही 25वटा रुपियाँ रहेछ, यसैले चाउचाउ बिस्कुट जे हो साथीहरूले खाँदा किनेर खाएस्। ए किताब लिएर स्कुल जा, राम्ररी गयोस् नि, पुऱ्याउन जान पर्दैन भनिस्, साथीहरूसित झगडा नगरेस् है, राम्रो पढेर आएस्।
हुन्छ आमा, हुन्छ आमा, म जान्छु है।
ल जा
ल आमा हुन्छ, म जान्छु हस्।
ल।
रिठे, ए रिठे, रिठे, ए रिठे हो,
को हुनुहुन्छ कुन्नी, कसलाई खोज्नु भएको? न गुरुआमा चाहिँ भित्र हुनुहुन्छ। आमा आमा बाहिर आउनु न, बाहिर को आउनु भएको छ?
भित्र नआउने अरे, बुवालाई खोज्नु भएको छ भन्देऊ आमालाई।
आमा बुवालाई खोज्दै आउनु भएको छ।
तपाईँ उहाँको श्रीमती रे? कसरी मन पर्दै नबोल्नुहोस् है।
मनपरी मनपरी त मैले बोलेकी छैन, तपाईँको श्रीमानले म माथि गर्नुभएको छ मनपरी। तपाईँको श्रीमान धेरै दुःख पीडामा हुनुहुन्थ्यो अनि मेरो भट्टीमा आउनुहुन्थ्यो अनि धेरै रक्सी पिउँदा पिउँदा आफ्ना दुःख आफ्ना पीडा सबै म माथि पोख्नुहुन्थ्यो। मैले धेरै रक्सी नखानुस्, घर जानुस्, रात पर्यो भन्दाखेरि तपाईँको श्रीमान मान्नु नै भएन। त्यसपछि त्यो रातपछि 4-5 महिना बित्यो। त्यसपछि मात्रै मलाई थाहा भयो कि मेरो पेटमा बच्चा छ भनेर। म यहाँ आएकी। अब उहाँले मलाई पनि श्रीमतीको रूपमा स्वीकार्नै पर्छ।
नै नै, यो कुरा त हुनै सक्दैन।
किन नहुनु, भइ त सक्यो।
भद्रकाली, तिमी यहाँ किन आएकी?
म यहाँ किन आउनु? त्यो रात सम्झ त, त्यो रात तिमी म एकै ठाउँमा रात बिताउँदा हो, त्यसैले म यहाँ आएकी।
गोमाले घर छोडेदेखि स्वर्ग जस्तो मेरो घर नर्क बन्यो। घरको चुलो निभो, घरभरि जताततै अशुभको छाया बस्यो।
ए अझ मैले गर्दा अशुभ भयो भन्छौ? काम कुरो आफू बिगार्ने अनि दोष चाहिँ मलाई लाउने। अझ मेरै भट्टीमा जाने, आफूलाई सम्हाल्न नसक्ने गरी घिच्ने,
भुँडी फुट्ने गरी खायो भन्छस्। म घर जान्छु, मलाई घरमा श्रीमतीले पर्खिरहेकी छ होली भन्दा मलाई घर आउन नदिएर खाउ खाउ भन्दै खुवाउने त अहिले आएर चोखो पल्टिन्छस्। तेरो दुस्साहस, तेरो झोक र तेरो मनमा पलाएको ईर्ष्याले मेरो बनिरहेको घर भत्काइस् होइन? मेरी बुहारीलाई घरबाट निकालिस्। बुहारी खोज्न गएको छोरो सहरमै हरायो। हुन त आफूले जन्म दिएको छोरो भए पो छोरा बुहारीलाई माया गर्थिस्। सौताको छोरो न पर्यो, त्यही भएर छोरा बुहारीलाई परै ठानिस् होइन? तेरो व्यवहार, तेरो कठोरपनले गर्दा यो घरको सुख सहेल खुसी सबै सकियो। बिचारी बिचारी मेरी गोमा अहिले कहाँ छिन् होला? अब म तेरो एकछिन पनि अनुहार हेर्न चाहन्न। तँबाट खुरुक्क गइहाल्छ। ल ल तेरो पोका लिएर जा, खुरुक्क लाएर आफ्नो बाटो तता हेर् त। अझ भनेको सुन्नुहोस्। उठ उठ, ल तेरो नाटक, तेरो खेल, तेरो चोक आज म सब अन्त्य गरिदिन्छु। अब त एकछिन पनि बस्नु पर्दैन। तेरो हैसियत, तेरो स्थान, तेरो अधिकार सबै सकिसक्यो।
कसरी सकिन्छ डल्लीका बा, कसरी? म तिम्रो श्रीमती भएर यो घरमा बसेको पनि धेरै वर्ष भइसक्यो। अब छोरी पनि 15 पुरा पुगेर 16 लागिसके। अनि त्यो छोरो तिम्रो जेठी श्रीमतीको थियो, त्यही भए पनि मैले मेरै छोरो, मेरै छोरी, मेरै बुढो भनेर यतिका वर्षसम्म यो घरमा बसे दुःख गरेर। अब यो बुढेसकालमा म कहाँ जाने?
कसरी जान सक्छु भनेर मलाई नसोध। जसरी मेरी श्रीमतीकोमा मनमा पीडा लुकाएर आँखामा हाँसु बगाएर यो घर छोडेर गएकी थिए, त्यति बेला मेरो मनमा कति पीडा भएको थियो। हो, त्यसै गरी त पनि अहिले यो घर छोडेर गइहाल। तब जब तैँले यो घर छोडेर जान्छस् नि, तब म धेरै खुसी हुन्छु, धेरै
तिमी मात्र खुसी भएर हुन्छ डल्लीका बा, म चाहिँ खुसी हुनु पर्दैन। मलाई यो घर छोडेर जान नभन डल्लीका बा।
खुसी हुने भएको भए, यो घरमा सुख शान्ति ल्याउने भएको भए, सबै घर परिवारका सदस्यहरूलाई राम्रो सोच्ने भए, तैँले किन यस्तो हरकत गर्छस्? अब म कति सहौँ? जुन दिन त अल्छिनीले यस घरमा पाइला टेकिस्, त्यो दिन मेरो घरमा आँधी आयो। तेरै कारणले मेरो बनिरहेको घर र मेरी सोझी श्रीमतीलाई मैले गुमाउनु पर्यो। सम्झी त त्यो दिन मलाई तेरो कोठामा तानेर एक गुटको खा भन्दै कुकुरको मुख खुवाइस्, मलाई मत्याइस्। म घर जान्छु भन्दा भन्दै मलाई घर जान नदिएर जबरजस्ती आफ्नो प्यास मेटाइस् होइन? त्यो रातले मेरो उज्यालो जिन्दगीलाई कालो बनाइदियो र त्यो कालोलाई म अब सदाको लागि मेरो जिन्दगीबाट हटाइदिन्छु। त खुरुक्क निक्लेर गइहाल, मलाई तेरो अनुहार हेर्न मन लाग्छेन। अझ तेरो यो पापी आँखाले मलाई हेरिराख्छस्। खुरुक्क जा भनेको सुन्दैन क्या? जा भनेको भन्नुहोस्। त खुरुक्क लाएर आफै जान्छस् कि लास्टले हानेर यो आँगनको डिलबाट उछिट्याइदेऊ। अझ मैले भनेको मान्नुहोस्, यसलाई त बोलीले मात्र कहाँ हुन्छ र, व्यवहारमै उतार्नु पऱ्यो होइन? यसलाई त
एकछिन पर्खिनुहोस्।
के भयो छोरी, मलाई किन रोकेको?
बुवा, यो बुढेसकालमा आमालाई निकालेर के नि गर्नुहुन्छ र? जे भए पनि भयो। अब आमालाई घरबाट निकाल्नु भनेको हामीले आफ्नै बदनाम गर्नु हो। यति वर्षसम्म तपाईँहरू दुईजना मिलेर मलाई अनि दाइलाई कति धेरै कुराहरू लुकाएर राख्नुभयो है। तर म आज सबै कुराबाट छलङ्ग भएँ।
गरेर मेरा छोराछोरीलाई किन निराशा बनाऊ भन्ने मेरो चाहना थियो। त्यही भएर यतिका वर्षसम्म कुराहरू मैले लुकाएर राखेँ।
ठिक छ बुवा, यो कुरा एक दिन देख्नुपर्ने नै थियो। सत्य कुरा छलङ्ग हुनुपर्ने नै थियो। यदि आज मैले यो कुरा थाहा नपाएको भए हजुरहरू दुवैजना भित्रभित्रै जलेर बाँचिरहनु पर्ने थियो। हजुरहरू दुवैजनाको कुरा सुने सुन्दा सुन्दै म आफै छाँगाबाट खसे जस्तै भयो।
छोरी, यो विषयमा तँलाई एक दिन म राम्रोसँग बुझाउला। यसको कारणले जलिरहेको यो मन झन् तह रोएर शीतलता दिने काम नगर। यो घरमा नबसेकै राम्रो।